हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला र यस च्यानलमा अपलोड भएका भिडियोहरूको छिटोभन्दा छिटो जानकारी प्राप्त गर्नको लागि घन्टी बटनलाई दबाउनुहोला।
कुण्डली विज्ञान यो ज्योतिष विज्ञानको पाटो हो, ज्योतिष विज्ञान नै हो। हामीले आध्यात्मसँग धर्मसँग जोडेर बुझिराखेका छौँ, तर ज्योतिष शास्त्र पूर्ण वैज्ञानिक र विज्ञान सम्मत शास्त्र हो। भलै विज्ञानको जननी वेद हो र वेदको अंश अङ्ग आँखारूपी अङ्ग ज्योतिष शास्त्र हो र त्यही आँखारूपी अङ्ग ज्योतिष शास्त्र नै ज्योतिष विज्ञान हो। कुण्डली विज्ञान कुनै पनि जातक जन्मेको अवस्थामा त्यो व्यक्तिको तत्कालीन ग्रह अवस्था र उसको दशा, महादशा, अन्तर्दशा र ग्रह गोचरको आधारमा आउने फलको परिवर्तन नै ज्योतिष विज्ञानको वैज्ञानिक पाटो हो। ज्योतिष विज्ञानको अथाह क्षेत्र छ, त्यसमध्येको यो कुण्डली विज्ञान जुन हाम्रो जीवनसँग अत्यन्त नजिकबाट मेल खाने हुनाले यसलाई ज्योतिष शास्त्रमा मुख्य रूपमा वर्णन गर्दै आइएको छ। आजको यस भिडियो पुरै हेरिसकेपछि तपाईहरूले ज्योतिष शास्त्रको बारेमा जान्न त पाउनुहुन्छ नै, कुण्डली हेर्नको लागि लगभग 80% तपाईले कुण्डली हेर्न सिक्नुहुन्छ, आफ्नो होस् अरू कसैको होस्, 80% तपाईले आफ्नो कुण्डलीको बारेमा ज्ञान गर्न सक्नुहुन्छ। त्यसको लागि अन्तिमसम्म यो भिडियोलाई हेर्नुहोला। सर्वप्रथम राशिको बारेमा कुरा गरौँ र राशि स्वामी। 12वटा राशि रहन्छन् र त्यसका राशि स्वामीहरू रहन्छन्। त्यसलाई स्मरण गर्नु अत्यन्त अनिवार्य छ। त्यसलाई चाहिँ आफ्नो मनमा मनन गर्नै पर्यो। 12वटा राशि र त्यसका राशि स्वामी। म क्रमशः राशि र राशि स्वामीको बारेमा बताउने छु र त्यो कुरालाई चाहिँ तपाईले मनमा राख्नुभयो र यसलाई स्मरणमा राख्नुभयो भने अझ अघिल्लो चरणमा सम्झिनको लागि अत्यन्त सहज हुन्छ। सर्वप्रथम मेष राशि। मेष राशिको स्वामी मङ्गल हुन्छ। वृष राशि, वृष राशिको स्वामी शुक्र। त्यसैगरी मिथुन राशि, मिथुन राशिको स्वामी बुध। कर्कट राशिको स्वामी चन्द्रमा। सिंह राशिको स्वामी सूर्य। कन्या राशिको स्वामी पुनः बुध। तुला राशिको स्वामी शुक्र। वृश्चिक राशिको स्वामी मङ्गल। धनु राशिको स्वामी गुरु अथवा बृहस्पति। मकर राशिको स्वामी शनि र कुम्भ राशिको स्वामी पनि शनि रहन्छ। त्यसैगरी अन्तिममा मीन राशिको स्वामी बृहस्पति रहन्छ। यो राशि र राशि स्वामी बीचको जानकारी भयो। अब कुनै पनि व्यक्ति कुन राशिको रहन्छ र त्यो व्यक्तिको प्रभाव कस्तो रहन्छ, त्यो व्यक्तिको व्यक्तित्व कस्तो रहन्छ भन्ने कुरा यो राशि स्वामीको प्रभावले पनि निकै परिवर्तन र फरक देखाउँछ। जस्तो मेष राशि हुने व्यक्तिहरूको स्वामी चाहिँ मङ्गल भएपछि मङ्गलका गुणहरू त्यो व्यक्तिहरूमा बढी प्राप्त हुने भयो राशिगत आधारमा। अब यसपछि यो कुण्डलीको पाटोमा जाउँ। कुण्डली यस प्रकारको रहन्छ। यहाँ 12वटा कोठाहरू रहेका छन्। यो सबैभन्दा माथि पहिलो भाव एवं क्रमले यो बायाँतर्फबाट दोस्रो, तेस्रो, चौथो, पाँचौँ गन्दै गएर 12औं भावसम्म रहन्छ। यो 12वटा भावको फरक फरक अध्ययन क्षेत्र छ। फरक फरक भावको बारेमा यसले बताउनेछ। त्यसको लागि 12वटा भावको नामहरू कण्ठ गर्नु पर्यो अथवा बुझ्नु पर्यो। यो 12वटा भावमा पहिलो भाव तनु शरीर भाव हो। जो व्यक्ति जन्मिएको छ त्यो व्यक्तिको व्यक्तित्व शरीरको बारेमा पहिलो भावबाट विचार गरिन्छ। दोस्रो भाव धन हो। धन भावबाट व्यक्तिको धन, शरीर, धन सम्बन्धी बारेमा ज्ञान गर्न सकिन्छ। त्यसैगरी तेस्रो भाव पराक्रमको भाव हो। चौथो भाव सुखको भाव, पाँचौं भाव विद्या, पुत्र, सन्तान र प्रेमको भाव पनि हो। छैटौं भाव रोग र प्रतिस्पर्धाको भाव हो। सातौं भाव चाहिँ जीवनसाथी र कुनै कार्यगत साझेदारीको लागि पार्टनरसिपको भाव पनि सातौं भाव हो। आठौं भाव आयुको भाव हो र आठौं भावबाटै अनुसन्धानात्मक क्षेत्रको बारेमा पनि हेर्न सकिन्छ। नौं भाव धर्म र भाग्यको भाव हो। दशौं भाव कर्म भाव हो। एघारौं भाव आय आम्दानीको भाव हो र बाह्रौं भाव खर्च र मुक्तिको भाव हो। यसरी भावको बारेमा पनि हामीले जानकारी लियौँ। अब यो कुण्डलीका यी घरहरूको पनि छुट्टा छुट्टै संज्ञा दिएको छ, छुट्टा छुट्टै नाम दिएको छ, त्यसलाई पनि बुझौँ। पहिलो भाव शरीर भाव, तनु भाव भनेर हामीले जानकारी लियौँ। अब यसमा केन्द्र, त्रिकोण र त्रिक भावको बारेमा मुख्य रूपमा जान्नु आवश्यक छ। केन्द्र भनेको यो कुण्डलीको बीचका चारवटा कोठाहरू जसले बीचको बिन्दुलाई छोएको छ यो कुण्डलीमा पनि, र त्यो चारवटा भावलाई चाहिँ केन्द्र भाव भनिन्छ। पहिलो चारौं भाव, चतुर्थ भाव, सप्तम भाव र दशम भाव, यी चारवटा भावहरू चाहिँ केन्द्र भाव रहे। यी कुण्डलीका अत्यन्त महत्त्वपूर्ण भाव हुन्। त्यसैगरी अर्को आउँछ त्रिकोण। त्रिकोण भन्ने बित्तिकै तीनतर्फको कोण भन्ने बुझ्नुपर्छ। तीनतर्फको कोण भनेको लग्न, त्यसैगरी पञ्चम भाव, त्यसैगरी नवम भाव, यो तीनवटा भावलाई चाहिँ त्रिकोण भनिन्छ। लग्न भाव, पञ्चम भाव र नवम भाव, यसलाई त्रिकोण भाव भनिन्छ। यो पनि अत्यन्त महत्त्वपूर्ण भाव हो। यसले कुण्डलीबाट शुभ शुभ फल प्रदान गर्ने काम गर्छ। यस भावबाट व्यक्तिको बारेमा शुभ भावहरू, शुभ कुराहरू, राम्रा कुराहरूको बारेमा प्रेडिक्सन हुन्छ। अब अर्को आयो अलिकति खराब भाव भनेर हामीले बुझ्छौँ कुण्डलीमा, त्यसलाई त्रिक भाव भनिन्छ। त्रिक भाव भनेको छैटौँ भाव, आठौँ भाव र बाह्रौँ भाव, यी तीनवटा भाव चाहिँ त्रिक भाव रहे। यसलाई चाहिँ कुण्डलीको अलि विशुद्ध अशुद्ध भाव भनेर बताइएको छ। यो भावमा बसेका ग्रहहरू र यो भावका भावेशले चाहिँ नकारात्मक फल दिन्छन् भनेर हामीले सरसर्ती बुझ्न सक्छौँ। यसरी हामीले केन्द्रको बारेमा जानकारी लियौँ। 1, 4, 7, 10 भाव केन्द्र भाव, त्रिकोण भाव 1, 5, 9 भाव र त्रिक भाव भनेको 6, 8 र 12 भाव। यी तीनवटा संज्ञालाई चाहिँ मुख्य रूपमा मनन गर्नु अनिवार्य रह्यो। अब सामान्यत शुभ ग्रह र अशुभ ग्रहको बारेमा जानकारी लिनु अत्यन्त आवश्यक छ। यो कुण्डली फलादेश गर्नुभन्दा पहिला शुभ ग्रहहरू के के हुन् र अशुभ ग्रहहरू के के हुन् भन्ने बारेमा बुझ्नु अत्यन्त जरुरी छ। अब ग्रहहरूको सम्झनाको लागि हामीले बारहरूलाई सम्झना गर्न सक्छौँ। आइतबार, सोमबार, मङ्गलबार, बुधबार, बिहिबार, शुक्रबार, शनिबार भनेर हामीले जनरल्ली प्रयोग गर्दै आएका छौँ। यो ग्रहहरूकै नामबाट नामाकरण गरिएको हो। तदनुरूप ग्रहहरूलाई सम्झना गरियो भने सजिलो होला। आइतबार सूर्य विशेष बलवान रहन्छ र सूर्यकै नामबाट त्यस बारको नामाकरण गरिएको छ आइतबार। सूर्य पाप ग्रह हो। त्यसैगरी सोमबार चन्द्रमाको नामबाट चन्द्रमा कुनै अवस्थामा शुभ हुन्छ र कुनै अवस्थामा पाप ग्रह भइराखेको हुन्छ। यसलाई चाहिँ कसरी हामीले सजिलै बुझ्न कसरी सक्छौँ भने कृष्ण पक्षको चन्द्रमालाई पाप ग्रह र शुक्ल पक्षको चन्द्रमालाई शुभ ग्रह, त्यसले शुभ फल दिन्छ। कृष्ण पक्षको रहेको अवस्थामा पापी हुने भयो, नकारात्मक फल दिने भयो, शुभ फल दिन नसक्ने भयो र शुक्ल पक्षको चन्द्रमा छ भने त्यसले शुभ फल दिन सक्ने भयो। अझ प्रयोगमा आइराखेको कुराहरू तपाईलाई अझ जानकारी गराउँ। शुक्ल पक्षको अष्टमीदेखि कृष्ण पक्षको अष्टमीसम्म चन्द्रमा बलवान हुन्छ, यो चन्द्रमा शुभ फलदायक हुन्छ। कृष्ण पक्षको अष्टमीदेखि शुक्ल पक्षको अष्टमीसम्मको समय, यो समय चाहिँ चन्द्रमा कमजोर हुन्छ र यतिखेर चाहिँ यसले खराब फल प्रदान गर्न सक्छ। मङ्गल ग्रह आफैमा पापी ग्रह हो, पाप ग्रह। बुध ग्रहको चाहिँ दुवै फल प्राप्त हुन्छ। बुध ग्रह जस्तोसँग रह्यो त्यस्तैसँग रहन्छ, भनेको पाप ग्रहसँग रह्यो भने पापी नै बनिन्छ र शुभ ग्रहसँग बस्यो भने शुभ नै रहन्छ। बुध ग्रहसँग कुन ग्रहको प्रभाव बढी छ त्यही अनुसार बुध ग्रह शुभ वा अशुभ रहन सक्छ। बृहस्पति अत्यन्त शुभ ग्रह, शुक्र पनि अत्यन्त शुभ ग्रह, शनि पाप ग्रह र ज्योतिष शास्त्रमा निकै कम रूपमा वर्णन हुने राहु र केतु चाहिँ पाप ग्रह नै भए। अरू ग्रहको तुलनामा यो अलिक कम वर्णन हुन्छ, यसलाई छाया ग्रहको संज्ञा दिएको छ। यति भयो, हामीले पाप ग्रह र शुभ ग्रहको बारेमा पनि ज्ञान गर्यौँ। सम्झनको लागि देवगुरु बृहस्पति र दैत्यगुरु शुक्र दुवै शुभ ग्रह हुन् र शुक्ल पक्षको चन्द्रमा र शुभ ग्रहसँग रहेको बुध चाहिँ शुभ हुन्। यी चारवटा अवस्थाका चारवटा ग्रहहरू चाहिँ शुभ फलदायक हुन्छन्। त्यसैगरी सूर्य, मङ्गल, शनि, कृष्ण पक्षको चन्द्रमा, पाप ग्रहसँग रहेको बुध र राहु र केतु चाहिँ पाप ग्रह रहे। यिनीहरूले चाहिँ अलि बढी नकारात्मक फल दिन्छन् भन्ने कुरालाई मनन गरौँ। अब ग्रहहरूको उच्च र नीचको अवस्था रहन्छ। उच्च र नीचको अवस्थामा मैले सम्झनको लागि मात्रै तपाईहरुलाई ग्रहहरूको उच्च नीचको स्थानको बारेमा केही जानकारी दिन्छु। यसको लागि विशेष किन उच्च, कसरी उच्च, त्यो हुँदा कतिसम्ममा उच्च भन्ने कुरामा अघिल्लो एपिसोडमा जानकारी दिनेछु। मुख्यतः सूर्य ग्रह मेष राशिमा उच्च हुन्छ र त्यसको सातौं तुला राशिमा नीच हुन्छ। चन्द्रमा वृष राशिमा उच्च हुन्छ, त्यसको सातौं वृश्चिक राशिमा नीच रहन्छ। त्यसैगरी मङ्गल ग्रह मकर राशिमा उच्च रहन्छ, त्यसको सातौं राशि कर्कट राशिमा आएर नीच रहन्छ। बुध ग्रह आफ्नै राशि कन्यामा उच्च रहन्छ र मीनमा, त्यसको सातौं राशि मीनमा गएर नीच हुन्छ। बृहस्पति कर्कट राशिमा उच्च रहन्छ र मकर राशिमा गएर नीच हुन्छ। शुक्र ग्रह मीन राशिमा गएर उच्च हुन्छ र कन्या राशिमा आएर नीच रहन्छ। त्यसैगरी शनि ग्रह तुला राशिमा उच्च हुन्छ र मेष राशिमा नीच हुन्छ। अब राहु र केतुको बारेमा विभिन्न मतहरू पाइन्छन्। राहु र केतु वृष र मिथुन दुवैमा राहु उच्च हुने र त्यसको सातौं राशि वृश्चिक र धनुमा राहु नीच हुने र त्यो नीच भएको राशि राहु जहाँ नीच रहन्छ त्यस ठाउँमा केतु उच्च रहन्छ। भनेको वृश्चिक र धनु राशिमा केतु उच्च, यता वृष र मिथुन राशिमा केतु नीच हुन्छ भनेर बढी वर्णन गरिएको छ। यो राहु र केतुको बारेमा पनि जानकारी भयो। अब ग्रहको उच्च नीचको बारेमा यो पनि मैले सम्झाएँ। अब ग्रहहरूको शत्रु र मित्रको बारेमा यो छुट्टै एपिसोड नै बनाउनु पर्ने हुन्छ। मैले संक्षेपमा भन्दाखेरि ग्रहका दुईवटा पाटा छन्, एउटा देवत्व पाटो र अर्को दैत्यत्व पाटो। भनेको दैत्य ग्रहहरू र देवग्रहहरू भनेर छुट्याइयो भने यो शुभ र अशुभ छुट्याउनको लागि सहज हुन्छ। देवग्रहमा सूर्य, चन्द्र, मङ्गल र बृहस्पति, त्यसैगरी पाप यो राक्षस वर्गमा अथवा दैत्य वर्गमा शुक्र र शनि ग्रह, राहु र केतु ग्रह, यी दुईटा ग्रहहरूका विभाजन भए र बुध ग्रहलाई तटस्थ रूपमा लिन सक्छौँ। बुध ग्रह दुवैतर्फ मिल्न सक्छ, किनकि उसको प्रभाव नै जस्तो ग्रहसँग रहन्छ त्यस्तै खालको फल दिने हुन्छ। त्यसकारणले अब यो मैले दुईटा पाटो गरेँ, एउटा सूर्य, चन्द्र, मङ्गल, बृहस्पति, यी चारवटा ग्रहहरूको एक पाटो भयो। त्यसै गरी शुक्र, शनि, राहु र केतु, यी चारवटा ग्रहहरूको एक पाटो भयो। यी परस्परका ग्रहहरूबीच प्राय शुभ सम्बन्ध हुन्छ, मित्रवत सम्बन्ध हुन्छ र दुवैपट्टिका एकअर्कापट्टि दुवैपट्टिको दैत्यवर्ग र दैत्यवर्गका अन्य ग्रहहरूसँग शुभ फल, शुभ रिलेसन हुन्छ, मित्रवत रिलेसन हुन्छ। त्यसै गरी देववर्ग र देववर्गमा रहेका अन्य ग्रहहरूसँग त्यही ग्रहका ग्रहहरूको चाहिँ शुभ फल बढी चाहिँ मित्रवत प्रभाव रहन्छ र एक अर्काप्रति प्राय दुश्मनी नै रहन्छ अथवा शत्रुवत दृश्य नै रहन्छ। यो संक्षेपमा मैले जानकारी गराएँ। यसको लागि चाहिँ शत्रु मित्रसँग सम्बन्धित छुट्टै एपिसोड म बनाउने छु। र यो शत्रु र मित्रको अवस्थामा पनि ग्रहहरूको बलाबलको विचार गरिन्छ। अब यसरी ग्रहहरूको बलाबलको बारेमा विचार गरियो। ग्रहहरूको बलाबल गर्ने मुख्य कडी भनेको ग्रहहरू स्वगृही छन् कि छैनन्। स्वगृही भनेको सुरुमा बताएको जस्तो मेष राशिमा भएको मङ्गल त्यो स्वगृही रहन्छ। स्वगृही भएको अवस्थामा ग्रह बलियो हुन्छ। त्यसै गरी मित्रको राशिमा बसेको अवस्थामा ग्रह बलियो हुन्छ अनि आफ्नो उच्च स्थानमा बसेको अवस्थामा ग्रह बलियो हुन्छ। मूल त्रिकोण भन्ने छ, मूल त्रिकोणको स्थानमा बसेको अवस्थामा पनि ग्रह शुभ फलदायक हुन्छ, बलवान हुन्छ। शुभ फलदायक भन्दा पनि बलवान रहन्छ। त्यो अवस्थामा चाहिँ पूर्ण फल दिन सामर्थ्य रहन्छ। त्यसै गरी मित्रको घरमा रहेको अवस्थामा पनि त्यो फल दिनको लागि बढी प्रभावकारी रहन्छ। अब अर्को मुख्य पाटो, अत्यन्त मुख्य पाटो भनेको ग्रहको अवस्था कस्तो छ, कुन अवस्थामा कतिको बलियो भएर बसेको छ ग्रह भन्ने कुरा मूलभूत रूपमा बुझ्नु आवश्यक छ। हो, यो ग्रहको बलाबलको जानकारी लिनको लागि हामीले ग्रह स्पष्टमा गएर हेर्न सक्छौँ। ग्रह स्पष्ट भनेको जो गणितीय माध्यमबाट त्यो ग्रहहरूको साधना गरेर त्यसको चाहिँ ठिक ठाउँ कहाँ छ त, कुन राशिको कति अंश, कति कला, कति विकलामा ग्रह बसेको छ भनेर गणना गरिन्छ। हो, त्यही ग्रहको अवस्था हो। हो, त्यसलाई हामीले हेऱ्यौँ भनेदेखि त्यसबाट जान्न सक्छौँ। जस्तो ग्रहको स्पष्ट ग्रह हेरिसकेपछि यो कुरा ज्ञात हुन्छ। तपाईँहरू गणितमा ज्ञाता हुनुहुन्छ भने स्पष्ट ग्रह बनाउनुहोस्, अथवा अहिले विभिन्न सफ्टवेयरहरू, एप्लिकेसनहरूको निर्माण भइसकेको छ। त्यहाँ आफ्नो जन्ममिति, समय र जन्मस्थान हालिसकेपछि त्यसले ट्रेडिसनलमा यी तमाम चिजहरू देखाइदिन्छन् र त्यो ग्रहको स्पष्ट अंशहरूको बारेमा जानकारी हुन्छ। र अगाडिको पहिलो अक्षरले राशिको ज्ञान गर्छ, दोस्रो अंश, तेस्रो कला र चौथो विकला हो। 60 विकला भएपछि एक कला रहन्छ, 60 कला भएपछि एक अंश रहन्छ, 30 अंश भएपछि एक राशि रहन्छ, एवं क्रमले यो घुम्ने क्रम रहिरहन्छ। अब कति अंशमा हुँदा के फल दिन्छ त त्यो कुरालाई एकदम बुझ्न सकियो भनेदेखि ग्रहहरूले कति फल दिन्छन् त भन्ने कुरा हामीले बुझ्न सक्छौँ। अब सबै ग्रहहरू 0 देखि 6 अंशसम्म रहँदा बाल अवस्थामा रहन्छन्। बाल अवस्थामा रहेको ग्रहले 25% मात्र फल दिन सक्छ। 6 देखि 12 अंशसम्म रहेका ग्रहहरू कुमार अवस्थामा रहन्छन्। यो कुमार अवस्थामा रहेका ग्रहहरूले 50% फल दिन सक्छन्। त्यसै गरी 12 अंशदेखि 18 अंशसम्म रहँदाको अवस्थामा ग्रहहरू युवा अवस्थामा रहन्छन्। त्यतिखेर उसले पूर्ण फल दिन सक्छ, आफूले दिन सक्ने सम्पूर्ण फलहरू प्रदान गर्न सक्छ। त्यसै गरी 18 देखि 24 अंशसम्म ग्रहहरूको अवस्था प्रौढ अवस्था हुन्छ। प्रौढ अवस्थामा पनि ग्रहहरूले 50% मात्रै फल प्रदान गर्छ। त्यसै गरी 24 देखि 30 अंशसम्म रहेको अवस्थामा ग्रहलाई वृद्ध अवस्था भनिन्छ। वृद्ध अवस्थामा ग्रहले 25% फल दिन सक्छ। अब यसबाट अझ अगाडि गएर बुझ्दाखेरि 0 अंश, 1 अंश, 2 अंश र र 28 अंश, 29 अंश, यी पाँचवटा अंशको समय भयो। 28, 29, 30 अथवा 0, 1 र 2 अंश, यो अवस्थालाई चाहिँ मृत अवस्था भनिन्छ। यो मृत अवस्था वा वृद्ध अवस्था र बाल अवस्थाको, वृद्ध अवस्थाको अन्तिम अवस्था, बाल अवस्थाको सुरुको अवस्थाको यो समयलाई चाहिँ मृत अवस्था भनिन्छ। यो मृत अवस्थामा रहेको ग्रहले चाहिँ 0% फल दिन्छ, कुनै पनि प्रकारको फल दिन सक्दैन, ऊ निष्क्रिय प्राय रहन्छ। हो, यो अनुसारमा ग्रह कति बलाबल छ भनेर हामीले फलादेश गर्न सक्छौँ। अब ग्रहहरूको बलाबलको बारेमा बुझिसकेपछि यो भावमा रहेका भाव र भावेशको बारेमा हामीले जानकारी लिन सक्छौँ। जस्तो भाव र भावेश मैले अघि नै बताएँ, स्वगृही, शत्रुगृही, मित्रगृही, उच्च, नीच, यी सम्पूर्ण कुराहरूको ज्ञान भइसकेपछि अब यो भावलाई ग्रहले कतिसम्म फल प्रदान गर्न सक्छ भन्ने कुरा तपाईले आफ्नो कुण्डलीमा आफैले जान्न सक्नुहुन्छ। जस्तो यो कुण्डलीमा हेर्दा मेष लग्नकै कुण्डली मैले यहाँ तपाईहरुलाई देखाएँ। मेष लग्नको कुण्डलीको लग्नको मालिक मंगल रहन्छ। हो, यो लग्न भावको भावेश मंगल रह्यो। यो मंगल ग्रह कुन कुन अवस्थामा बलवान हुने भयो, कुन कुन अवस्थामा कमजोर हुने भयो, त्यो कुराको जानकारी लिउँ। लग्नेश मंगल केन्द्रमा रह्यो भने त्यो बलवान रह्यो। केन्द्र भनेको 1 4 7 10। त्रिकोण भावमा रह्यो भने 1 5 र 9 भावमा रह्यो भने यो बलवान भयो। यो यी भावमा रहँदा ग्रह मंगल बलवान रहन्छ। र त्रिक भाव 6 8 र 12 भावमा रह्यो भने त्यो ग्रह कमजोर रह्यो। हो, कति बलाबल छ र कति प्रतिशत फल दिन सक्छ, मंगलले दिने प्रभावहरू के के हुन् र त्यो फलको प्रभाव कति रहन्छ, कतिसम्म दिन सक्छ त भन्ने कुरा चाहिँ यो बलाबललाई हामीले मुख्य रूपमा गणना गर्न सक्छौँ। र लग्नेश मंगल लग्नमै रह्यो, लग्नमै यदि रह्यो भने यो भाव र आफ्नो भावमै रहेको, आफ्नै घरमा रहेको बेलामा यो बढी प्रसन्न रहन्छ र धेरै फल दिन सक्छ। र अर्को उपयुक्त फल दिने अवस्था भनेको दशम भावमा मंगल दशम भावमा रह्यो भने यो पनि के हो, उच्च भाव हो। मंगल मकर राशिमा उच्च रहन्छ र यो उच्च रहेको मंगलले शुभ फल र अथवा धेरै फल प्रदान गर्न सक्छ। र यो भावेशको बारेमा वर्णन भयो। र मंगल जहाँ बसे पनि अब लग्नमा कुन ग्रह रह्यो, भावस्थ ग्रह, लग्नमा भावस्थ ग्रह, लग्नमा कुन कुन प्रकारका ग्रह रहे, मंगलको घरमा आएर शनि आएर बसिदियो, शनि र मंगल बीचको सम्बन्ध कस्तो रहन्छ? शनि र मंगल आपसमा शत्रु ग्रह हुन्, शत्रु आएर बस्देपछि त्यो भाव कमजोर रहन्छ। यदि मंगलको भावमा सूर्य आएर बस्दियो त्यो भाव बलवान भयो, किनकि सूर्य र मंगल आपसमा मित्र रहन्छन्। यस आधारमा ग्रहहरूको बलाबल निर्धारण गर्न सकिन्छ। र लग्नेश शुभ भावमा गएर बसेको छ भने त्यो लग्नलाई बलियो बनाउने भयो, त्यो लग्नको वृद्धि गर्ने भयो। लग्नेश कमजोर भावमा गएर बसेको छ भने त्यो लग्नलाई कमजोर बनाउने भयो। र लग्नबाट प्राप्त हुने फल शुभ र अशुभ कसरी प्राप्त हुने भन्ने कुरा लग्नेश, लग्नेशको अवस्था र लग्नस्थ ग्रहको आधारमा निर्क्योल हुन्छ। अघि मैले बताए जस्तै लग्नेश मंगल त्रिक भावमा बस्यो, भावलाई खराब गर्यो। लग्नेश मंगल शत्रुको घरमा गयो, भावलाई खराब गर्यो। लग्नेश मंगल कम अंशमा रह्यो, 0 अंश, 1 अंश, 2 अंशमा रह्यो, 28 अंश, 29 अंशमा रह्यो, त्यो लग्नेश कमजोर रह्यो। यदि लग्नेश 12 देखि 18 अंशको बीचमा रहेको छ मंगल ग्रह भने त्यो अत्यन्त बलवान भयो, उसले दिन सक्ने पूर्ण फल प्रदान गर्न सक्छ। त्यसैगरी लग्नेश उच्च राशिमा बस्यो, त्यो बलाबल भयो। यसरी हरेक भावको भाव र भावेशको बारेमा हामीले बुझ्न सक्छौँ। यति गरियो भने हामीले मोटामोटी धेरै कुराहरू जानिसक्यौँ। यो भनेको कुण्डलीको आधार तत्त्व हो, कुण्डली प्रेडिक्सनको बेसिक तत्त्व हो। यति जानिसकेपछि हामीले आफ्नै कुण्डली आफैले प्रेडिक्सन गर्न सक्छौँ। राशि राशिको स्वामी, कुण्डलीका 12वटा घर जसलाई भाव पनि भनिन्छ, कुण्डलीका भावहरूको नाम केन्द्र, त्रिकोण, त्रिकस्थान, त्यसैगरी ग्रहहरूको बलाबल, ग्रहहरूको कुन अवस्थामा बलियो कुन अवस्थामा कमजोर रहने, जस्तो शत्रुमित्र, उच्च नीच, स्वगृही, परगृही, त्रिकभाव, केन्द्रभाव भन्ने आधारमा बलाबल भयो। र अझ अर्को महत्त्वपूर्ण कुरा हामीले के जान्यौँ यसबाट भन्दा कति अंशमा रहँदा कुन ग्रहले कस्तो प्रकारको फल दिन्छ त्यो कुरा पनि जान्यौँ। र त्यो भाव र भावेश कसरी बलियो हुन्छ, त्यो बलियो भयो भने पूर्ण फल कसरी प्रदान गर्छ भन्ने कुरा पनि हामीले जान्यौँ। पक्कै पनि यो जानकारी तपाईहरुलाई महत्त्वपूर्ण लाग्यो भन्ने मलाई लागेको छ। कतिसम्म यसले तपाईलाई प्रभाव पार्न सक्यो र यसबाट कतिसम्म ज्ञात गर्नुभयो कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुन्छ। र अझ के कुरामा दुविधा छ भने मलाई कमेन्ट गर्नुहोस्, म तपाईहरुको कमेन्टलाई अझ सरल भाषामा बुझाउने प्रयास गर्नेछु। यति भयो भने तपाई आफ्नो कुण्डली आफै हेर्न सक्नुहुन्छ। यस एपिसोडमा यति नै। योभन्दा अघिल्लो एपिसोडमा म यसभन्दा अझ बृहत कुराहरू जानकारीमा लिएर आउनेछु।